हजुरहरू समक्ष आज अच्छा राई रसिकद्वारा लिखित कथा औँठी लिएर आएको छु। सराफी नकुल सिंहले पसल थुन्न लाग्दा एकजना अधवैँसे मान्छेले आएर भन्यो, एउटा सुनको औँठी चाहिएको छ, कृपया हेर्नुहोस् त, एकदम जरुरी छ। नकुल सिंहले एउटा काठको नकासीदार सानो सन्दुकको जर्मनी अक्षरे तालाले खोलेर त्यसबाट एउटा निलो चम्कन्दो न्यु भएको सुनको औँठी निकालेर भन्यो, यति हो सुनको औँठी त, यी अरू अरू त कच्चा सुनका हुन्। यो अधवैँसे ग्राहकले सोध्यो, कतिमा दिनुहुन्छ? लामो सुस्केर मुखबाट फ्याँकेर सराफीले भन्यो, कति भनौँ र, साँच्चै भनौँ भने मेरो यो औँठी बेच्ने इच्छा पटक्क छैन। यसो भनेर त्यो औँठी हातमा खेलाउन लाग्यो। त्यो अधवैँसे मान्छेले उत्सुकतासित सोध्यो, किन? उफ, यो एउटा लामो कथा छ, एकदम करुण। सराफीले लालटेन जलाउँदै भन्यो, जाओस् त्यो कुरो, यो औँठीको सुन युँ र परिश्रम गरेर जम्मा 85 रुपियाँ मात्र हो हुन त, तर म 300 रुपियाँभन्दा कम्तीमा बेच्न सक्दिनँ, चाहे तपाईँ नकिन्नुहोस्। गोजीबाट रुमाल निकालेर सराफी नकुल सिंह आँखा मार्न लाग्यो। उसको मनमा त्यो बेला एलिथ विल्सनको चाँदनीमा अनुहार भन्ने कथा दोहोरिँदै थियो। चकित भएर त्यो ग्राहकले सोध्यो, आम्मामाम, 85 रुपियाँको औँठीलाई 300? महाशय, तपाईँलाई औँठी चाहिएको नै छ भने, अर्थात् किन्नुहुन्छ भने भन्नुहोस्, म त्यसो भए त्यो कुरो भनेर मनको भार हल्का गराउँछु, होइन भने व्यर्थैमा सुकिसकेको घाउ किन कोट्याउनु? त्यो औँठी सन्दुकमा राख्ने सुस्त उपक्रम गर्दै सराफीले भन्यो। ग्राहकले भन्यो, भन्नुहोस् न तपाईँले, तर तरको पर भित्र तह बुझेर त्यो ग्राहकले अधिकारी स्वरले भन्यो, तपाईँ शङ्का नगर्नुहोस्, यदि यो औँठी त्यति रहस्यपूर्ण र दामी रहेछ भने म 300 पनि दिन राजी छु। एउटा मुढामा बस्दै त्यो मान्छेले सराफीलाई भन्यो, चाहे आधा रात बितोस्। नकुल सिंह सराफीको आँखा चम्कियो। उसको आफ्नो धनी ग्राहकलाई हेऱ्यो। ग्राहकको दामी लुगा र उसको रवाफले ऊ हुने खाने घरानाको मान्छे हो भन्ने जनाउँथ्यो। सराफीले त्यो औँठी खेलाउँदै भन्यो, प्राण गएपछि पनि चिहानभित्र समेत साथै राख्न योग्यको यो औँठी हुन त मैले नबेच्न पर्ने थियो, बेच्ने पनि थिइनँ, तर आज ऋणको लिखाले टुप्पी ढाकिसक्नाले मैले यस्तो तुच्छ काम गर्न कर लागेको छ, नत्र त कसै कुनै चर्को भन्दा चर्को दाममा पनि यो प्यारो औँठी बेच्ने थिइनँ, न त यो बितेको कुरा कसैलाई नै सुनाउने थिए। रुमालले आँखा छोपेर मल्दै सराफीले भन्यो, हवस् त सुन्नुहोस्। त्यो अधवैँसे ग्राहक देब्रेको हिना घुँडामा राखेर हातले चिउँडो थामी औँठीको कथा सुन्न लाग्यो। बजारको निर्जन अन्ध्यारोमा आँखा दुगुराउँदै सराफी नकुल सिंहले कथा थाल्यो। कति वर्ष अगाडि यो पसलमा पिताज्यू बस्नुहुन्थ्यो। म उहाँको एकमात्र सन्तान थिएँ। त्यसबेला म हुनसक्छ 15 सालको थिएँ, 9 किताबको विद्यार्थी। तर यी सब गन्थन गरेर म तपाईँको समय व्यर्थ गर्न चाहन्न। छोटोमा भन्छु, म बुद्धिमायालाई प्रेम गर्थे। एक दिन बुद्धिमायाको 15औं जन्मदिनको चिरस्मरणीय शुभ दिन मैले एउटा पत्र पाएँ। हिटीको हावाघरमा बोलाइ पठाएकी थिइन्। म खुसी खुसी त्यहाँ गएँ। त्यो बताउन भन्दा अघि मैले पितालाई छलेर यो औँठी साथमा लगे भन्ने बुझ्नुभयो होला। म चोर्न समेत सक्थे प्रेमको नाममा। झमक्क साँझ परिसकेको थियो। मैले आफ्नो अङ्गालोमा बुद्धिमायालाई बेहेरे र यो औँठी तिनको सुन्दर कोमल अनामिकामा लगाइदिए। बुद्धिमायाले मलाई रसिद दिइन्, फरफराउँदो तिनैको ओठमा। उफ। यति भनेर नकुल सिंहले आङ हल्लायो र भन्यो, त्यो सम्झेर अझ पनि मेरो शरीर रोमाञ्चित हुन्छ। अस्तु, कति बेर आत्मविस्मृत भएर बुद्धिमायाले भनिन्, यो औँठी मरे पनि बिलग गराउने छैन।
त्यो पनि पानीहेटीमा बेलुकै पछि पूजा गरिने कालीनागको बत्तीतिर हेरेर कसम खाइन्। त्यो दिनको सम्झना कणकणमा अणुपरमाणुमा खाँदिएको छ यो औँठीको। त्यो बेला म मस्त जवान थिएँ भन्ने सम्झेर मलाई माफ गर्नुहोस्। एक सातापछि पिताज्यूले औँठी हराएको चाल पाउनुभयो। म माथि शङ्का पनि गरी छाड्नुभयो, तर चोर लरतरो थिएन। म निरपराध झैँ चोखो भएर बाँचेँ। सराफी नकुल सिंहको आँखामा त्यो बेला हल्का मुस्कुराहटको चमक झल्केर फेरि एकाएक अन्ध्यारो भयो। ऊ आफ्नो व्यथा भन्दै गयो। म मामा माइजूसित पाठशालाबाट शीतकालको लामो छुट्टी बिताउन नेपाल गएँ। बुद्धिमायादेखि टाढो भएँ। 2 महिना उहाँ बसेर म घर फर्केँ। सम्झँदा भक्कानो फुटेर आउँछ महोदय। पिताज्यू र अरू आफ्ना सम्बन्धीहरूले मेरो विवाहको बन्दोबस्त मिलाइसकेको रहेछन्। म आउन मात्र बेर थियो। मान्दै मान्दिन, जिद्दी गरे, अझै पढ्छु भने। बुद्धिमायाका निम्ति मैले म झैँ प्रेमीबाट हुन सक्ने प्रेमको बचाउ गर्दै विरोध गरे। पिताज्यूले बन्दोबस्त गर्नुभएकी केटीसँग विवाह गर्दिन भने, तर अन्त्यमा उहाँको वचनले अधमरो भएर म हारे। पिताज्यूले धेरै थर्काउँदै मेरो मन समेत चर्काउँदै भन्नुभयो, नकुल, तेरो बिहा यति छिटो गरिदिने हतार मलाई थिएन, तर त नेपाल छँदा एकजनाको मुखबाट एकजना बुद्धिमाया भन्ने तामाङनी केटीसित लहसिएको छस् भन्ने सुने र पो त कुलको नाम बचाउन तेरो बिहे गरिदिँदैछु, बुझिस्? मरिसकेको भए पनि मैले झोक्किएर सोधेँ, कसले भन्यो नभएको कुरा तपाईँलाई? म झैँ झोक्किएर पिताज्यूले भन्नुभयो, यसले भन्यो, यसले, देखिस्? अहो महाशय, साँपको विषालु आँखा जस्तो त्यो औँठी पिताज्यूको हातमा थियो। यसो भन्दै सराफी नकुलले त्यो औँठीलाई घिनलाग्दो दृष्टिले हेऱ्यो। देब्रे हत्केलामा राखेर त्यो प्रभावित ग्राहकलाई देखायो अनि भन्न लाग्यो, अन्त दाई, 3 साता मैले उहाँलाई अनुहार देखाउन पनि सकिनँ। कसरी मैले बुद्धिमायालाई तिनको जन्मदिनको उपहारमा दिएको त्यो औँठी उहाँले पाउनु भयो त्यो जान्न सकिनँ। मेरो विवाह भयो सुभद्रासित। मेरो विवाह हुन साथ अर्थात् मैले मेरो हृदय भइसकेकी बुद्धिमायालाई जबरजस्त चुडाएर फ्याँक्न साथ दुर्भाग्य झैँ रिसाउनु भएको पिताज्यू भाग्योदय झैँ मायालु हुनुहुन्थ्यो। सुभद्राको चालचलनले मलाई बुद्धिमाया सपनाकी सुन्दरी जस्तो गराइदियो, तर यो औँठी विपना नै भएर उसको औँलीमा बस्यो, किनकि पिताज्यूले सुभद्रालाई त्यो औँठी दिनुभएथ्यो। म पनि त पिताज्यूकै बुहारीलाई नै यो औँठी दिन चाहन्थे, होइन महाशय? तर बुहारी भइन् सुभद्रा। अरू लोग्ने झैँ सुभद्राको विश्वास पाउनलाई मैले बुद्धिमायाको चर्चा उसलाई भने, केही लुकाइन, ढाँटिन। सुभद्रा दुखित भई। ऊ बुद्धिमाया जस्तै हाड मासुले बनिएकी थिए। बिहे गरे पनि मैले पढ्न जारी नै राखेँ औ प्रवेशिका परीक्षा पनि दिएँ। अन्तिम परीक्षा दिएर म सिधै घर पुगेँ। जसै म ढोकामा पुगेँ, साधारण र सेतो गुन्यु चोलो लगाएकी बुद्धिमाया मेरो कोठाबाट बाहिर निस्किन्। अन्ध्यारो मुस्कुराहटले दाँत लुकाएर नमस्कार गरिन् अनि गइन्। मैले तिनको नमस्कारको उत्तर दिनु त के, छक्क पर्ने समय पनि पाइनँ। पछि सुभद्राले बताइन्, पिताजु खरसाङ जानुभएछ र मौका पाएर उसले बुद्धिमायालाई बोलाएर जबरजस्ती ल्याएछन्। मैले सुभद्राको औँलीमा हेरेँ, त्यसमा यो औँठी थिएन। माया उठ्यो, अन्तरमा लुकेको प्रेम रोइ उठ्यो। लालटिन साह्रै मधुरो भएकोले उकास्दै सराफीले नकुल सिंहले कथा अघि बढायो। मेरो विवाहको 2 वर्ष पनि नबित्दै पिताज्यूको देहान्त भयो। घरको यो पसलको जिम्मा मेरो लाटो थाप्लोमा बज्रियो। एउटा कुरा, मैले परीक्षा जो दिएथे असफल नै भएछु। बुद्धिमायाको सराफले आँसु पनि कठोर भएर झै लाग्यो।
केही पछि सुभद्राले मलाई एउटी छोरी दिइन् र आफू चाहिँ नानी जन्मेको केही घटनापछि नै स्वर्ग गइन्। साँच्ची कति बालकको जन्मपछि उसको आमाको मृत्यु किन टाँसिएको होला? त्यो नानी कुमारी आज 16 वर्ष भएकी छे। मैले उसलाई सानीमा ल्याइदिइनँ। ऊ कन्या पाठशाला 10 किताब पढ्छे र पोहोर 9 किताबको वार्षिक परीक्षामा सबैलाई उछिनेर प्रथम भएकीमा कुमारीलाई उसकी गुरुमाले निजी तर्फबाट एउटा बहुमूल्य इनाम पनि दिइन्। यही औँठी। बुद्धिमाया गुरुमा काम गर्छिन् आजकल, अझै कोहीसित गएकी छैनन्। 18-20 सालपछि तन्देरी छँदा उपहार दिएको त्यो औँठी बुद्धिमायाले मेरो छोरीलाई दिइन्। तर यो औँठी छोरी कुमारीले लाउनु मलाई कत्रो ठुलो पाप। काली नागको कसम कता जान्छ र? मैले यसै कारण छोरीलाई सट्टामा अर्को औँठी बनाइदिन्छु भनेर यो बेच्न राखेको हुँ। हुन त त्यो बेच्ने योग्यको चिज त होइन, लाख रुपियाँ पाए पनि। फेरि पसलको अवस्था बिग्रेकोले नबेची पनि भएको छैन। सके त बुद्धिमायाकैमा पुगे असल हुने थियो। बस कथा यति नै हो। धन्यवाद। कथा समाप्त हुनसाथ ग्राहकले 400 रुपियाँ दिएर त्यो औँठी थाप्यो औ बजारतिर लाग्यो। ऊ टाढो पुगेपछि सराफी नकुल सिंहले हाँस्यो अनि भन्यो, त्यो कथेर भनेको कथा पनि पत्याउने कस्तो हुस्सु, साँच्चै ठान्यो होला।